बदल्ने, यसपल्ट भोट बदल्ने भने जस्ता नकचरा कुराहरू लाज हुनुपर्ने हो।
ओली बा के बोले? नेपालीमा एउटा उखान छ नि, तित्राको मुखै भइने, बोल्यो कि पोल्यो। तित्रा जङ्गलमा नकराई हिँड्नै सक्दैन, तित्री तित्री गर्दै कराउँदै हिँड्छ। त्यही आवाजका कारण बबुरो तित्रा सजिलै सिकारीको फन्दामा पर्छ। यही कारणले बुढापाकाहरूले उखान बनाएका हुन्, तित्राको मुखै भइने। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance,
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner
no यताउता वानली रोसेटा, पुतली सडक काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।
हाम्रा नेताहरू उनीहरूको मुख पनि तित्राको जस्तै छ। नेताहरू आफ्नै बोलीले फस्ने गरेका र फसेका बग्रेल्ती उदाहरण छ, बोल्यो कि पोल्यो। अरू त अरू संसदमा बोल्नै नमान्ने प्रधानमन्त्री बालेन्द्र शाह पनि संसदमा यसो 10-15 मिनट घुम्न के निक्लेका थिए, फसिहाले। नेपालले भारतको सीमा मिचेको छ भनेपछि बालेन शाहले अहिलेसम्म आलोचना खेपिरहनु परेको छ, जवाब छैन। बुढापाकाहरूले यसै भनेको होइन नि, बस्न पाइयो भने थ्याच्च नबस्नु, बोल्न पाइयो भन्दैमा प्याच्च नबोल्नु। कम बोल्ने बालेन्द्र शाह त फसे भने बढ्ता बोल्ने केपी शर्मा ओलीको के कुरा? कहिले भगवान रामचन्द्र ठोरीमा जन्मेका भन्छन्, कहिले शिव भगवान चामलिङ राई भन्छन्, अनि उनी विवादमा पर्छन्। कहिले बेसार पानीले कोरोना भाग्छ भन्छन्। हुँदाहुँदा अहिले उनी आफ्नै कार्यकर्तालाई आवारा र नक्चरा भन्ने ठाउँमा पुगेका छन्। झापामा मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्न पुगेका ओलीले आफ्नै कार्यकर्तालाई आवाराको ट्याग भिराइदिए। हिजोसम्म ओलीका आफ्नै दाहिने हात मानिने महासचिव शङ्कर पोखरेल आज कसरी एकाएक ओलीका लागि आवारा भए? ओलीकै गुटका सदाबहार नेता विष्णु पौडेल कसरी नक्चरा भए? कर्णबहादुर थापा पनि हिजो ओली बासँगै थिए, अब उनी पनि कसरी आवारामा परिणत भए? ओलीले पार्टीको नेतृत्वबाट विश्राम लिनुपर्छ र युवा पुस्तालाई ठाउँ दिनुपर्छ भने पछाडि तिनीहरू ओलीको भाषामा आवारा हुन्। हिजो ओलीको गुटकी सहयात्री पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब नक्चरोमा परिणत भइन् कि भएनन्? कसलाई भनेको आवारा, कसलाई भनेको नक्चरा? ए केपी बा के बोले यस्तो? एमालेका कार्यकर्ता अहिले यो सोध्दैछन्। पार्टी पुनर्गठनको माग गर्ने आफ्नै कामरेडलाई यसरी आवारा र नक्चरा भन्न राजनीतिक नैतिकता दिन्छ त? उनीहरू सोध्छन्। कतै केपी शर्मा ओलीले बढी पो बोले कि उनीहरू संशय गर्छन् कि सत्ताबाट बाहिरिनु परेको र पार्टीभित्र एक्लिनु परेका कारण यस प्रकारको बोली आएको। झापाबाट ओलीले के के बोले बोले। पार्टीको जागरण अभियान उद्घाटन गर्न झापा पुगेका ओलीले आफ्नो विकल्प खोज्ने नेता कार्यकर्तामाथि रिस पोखेका हुन्। उनकै भाषामा केही टिप्सहरू सुनौ है त। अर्को पार्टीमा जाने भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। चुप लागेर घरमा बस्ने भने घरमै बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने कमसेकम इमान्दार बन्नु पर्यो। पार्टी नबदल्ने, यसपल्ट भोट बदल्ने भन्ने जस्ता नक्चरा कुराहरू लाज हुनुपर्ने हो। पार्टी नबदल्ने अरे, भोट अन्त हाल्ने अरे, भोट बदल्ने। अब भोट हाल्ने यस पार्टीको कार्यकर्ता हुन्छ, हलो अर्काको जोत्ने, भात यहाँको खाने। अहिले पार्टीमा अनुशासनहीनता देखा परेको छ, अराजकता देखा परेको छ। ख्याल ख्याल जस्तो गरेर पार्टी अफिसको क्यान्टिनमा बसेर केही आवाराहरू अध्यक्ष हटाउने कुरा गरिरहेका छन्। मानिलिउँ ख्याल ठट्टा हो जस्तो गरेर अध्यक्षलाई हटाउने, पार्टी सदस्यता छ कि छैन, ओरेन्ठेउलाहरू भेला भएका छन्, पार्टी अध्यक्ष हटाउने। ओली थप्छन्, चिया बनाउ त बहिनी त्यहाँ भने चिया बनाउन लागेको छ, चिया यसो खाएको छ, अलिकति समोसा पनि ल्याऊ भनेको छ, समोसा र चिया खाएको छ, अनि अध्यक्ष हटाउने। कहिले हटाउने हौ? हटाउन दिउँ न त, ढिलो भयो, छिटो हटाऊ, के मजाको त्यो। त्यस्तो अराजकता छ। कोही हस्ताक्षर गर्दै हिँडेको छ अध्यक्ष हटाउने भनेर, यसका पछाडि केही दम छैन, केही दम छैन, न पार्टीको तरिका न विधान। आफू अध्यक्षको कुर्सीबाट टसमस नगर्ने अड्डी कस्तै ओलीले झापाबाट गरेको गर्जन हो यो। उनले भनेका छन्, अस्ति महाधिवेशन भएको तपाईँ हामी सबैलाई थाहा छ, हामी पनि सहभागी भयौँ, आफै पनि केन्द्रीय सदस्य छानिएका हुँला, पार्टीको विधि हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, जति बेला विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ, त्यति बेला सिँगै पार्टी एकताबद्ध भएर पार्टीले मुकाबिला गर्नुपर्ने ठाउँमा पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ। के भनेको छ? अलि सबै बेकारका कुरा हुन्। यो ओलीको भनाइ, यो मेरो होइन। एमाले महासचिव शङ्कर पोखरेलको नेतृत्वमा तयार पारेको प्रतिवेदनमा पार्टी पुनर्गठनको माग गरिएको छ। अध्यक्ष ओलीले उक्त प्रतिवेदन आफैले गुटुमुटु पारेर राखिरहेको एमाले जनको गुनासो छ। महासचिव पोखरेलको प्रतिवेदनलाई पार्टी बलियो बनाउन केपी शर्मा ओलीले माग प्रशस्त गर्नुपर्ने सुझाव दिएको छ। तर ओलीले भने पार्टी पुनर्गठन हुँदैन, पुनर्जागरण हुन्छ भनेका छन्, अर्थात् आफू पद छोड्दिन भनेका छन्। अब केन्द्रीय कमिटीको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिने ओलीको दाबी छ। उनले झापा पुगेर भनेका छन्, पार्टीलाई अनुशासनका साथ अघि बढाइनेछ। यो अराजकता, यो मनपरी तन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, जे पायो त्यही स्ट्याटस लेख्न पाइने, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ। अर्थात् कि ओलीले भनेको मान, होइन भने एमाले छोडेर जाऊ। पार्टीभित्र अरूलाई धारे हात लगाइरहेको ओलीले एकचोटि आफ्नै अनुहार पनि ऐनामा त हेर्नुपर्छ होला। ओलीले एकचोटि ऐना हेर्न ढिला पो भएको छ कि? किनभने ओली 2071 सालमा माधव नेपाललाई 56 भोटले हराउँदै एमालेको अध्यक्ष बनेका हुन्। उनी पार्टी अध्यक्ष बनेको 12 वर्ष बित्यो भनिन्छ। 12 वर्षमा त खोलो पनि फर्किन्छ, तर ओलीको कार्यशैली चाहिँ 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो जस्तो भयो कि भएन? हुन त ओलीलाई आफै मानिसहरू कतिपय बेलामा जिस्क्याएर उखानै भन्छन्। काठमाडौँको फोहोर सिस्टोलमा थुप्रिए जसरी ओलीमाथि प्रश्नै प्रश्नका डङ्गुर थुप्रिएका छन्, तर उनी त्यही फोहोरको डङ्गुरमाथि बसेर उच्च स्थानम पण्डितको अभिनय गरिरहेका छन्। ओली पार्टी र सरकार दुवैको नेतृत्वमा असफल साबित भइसके भन्न त एमाले हुनु पर्दैन, आवारा हुनु पनि पर्दैन, नक्चरो हुनु पनि पर्दैन, जनताबाट पनि ओली अनुमोदित भएन। संस्कारकै रीत के छ भने आफ्नो पार्टीले चुनाव हार्दा मूल नेतृत्वले सामान्य रूपमा राजीनामा दिनुपर्छ नैतिकताको कारण। प्रजातन्त्रको जननी बेलायतमा त्यस्तै हुन्छ। नेपालमै हेऱ्यो भने, त्यो नि एमालेमै हेऱ्यो भने 64 सालको चुनाव हारेपछि तत्कालीन एमाले महासचिव माधव नेपालले नैतिकताकै आधारमा राजीनामा दिएका थिए। तर ओली सर, उहाँले चाहिँ पार्टी पत्ता साफ भइसक्यो, अध्यक्ष पद छोड्ने कुनै गुन्जाइस देखाउनुहुन्न, राजीनामा दिनुहोस् भन्यो भने कार्यकर्तालाई आवारा भनिदिने, यसरी हुन्छ त? के यही हो त ओलीले भन्दै आएको एमालेको जनताको बदली जनवाद? के यही हो त ओलीले भन्दै आएको पार्टीको लोकतान्त्रिकरण? कट्ठै बरा। पार्टीभित्र दुई कार्यकाल मात्रै अध्यक्ष बन्नुपर्छ भनेर नियम ल्याउने को थियो त्यति बेला? अध्यक्ष ओली। 70 वर्ष कटेपछि पदमा बस्नु हुँदैन र पुस्तान्तरण हुनुपर्छ भनेर हिजो भन्ने को थियो? केपी ओली। अनि 12 वर्षसम्म विधान सच्याउँदै अध्यक्ष नछाड्ने को थियो? केपी ओली। आफैले ल्याएको 70 वर्ष उमेर हद विधानबाट झिकेर आफ्नै हात जगन्नाथ गर्ने को थियो? त्यो पनि केपी ओली। अरूलाई नियम कानुन विधान अनुशासन र नैतिकता सिकाउने ओलीले विधानमा गरेको झेल चाहिँ नीतिगत अराजकता र बेइमानी हुन्छ कि हुँदैन? यो प्रश्नको जवाफ ओलीले दिनुपर्छ कि पर्दैन? र ठिक छ, केपी ओलीलाई एकैछिन एमालेका धुरन्धर सक्षम नेता भनौँ। उसो भए त्यत्रो सक्षम र चमत्कारिक नेताले माओवादीसँग पार्टी एकता भएर 74 सालमा 2/3 नजिक पुगेको नेकपालाई विभाजनबाट किन रोक्न सकेनन्? आफूभन्दा सिनियर दुई पूर्व प्रधानमन्त्री द्वय झलनाथ र माधव नेपाललाई एमाले भित्रै बस्ने वातावरण किन बनाउन सकेनन्? भीम रावल जस्ता वैचारिक र राष्ट्रवादी नेतालाई लखेटेको आरोपको जवाब ओलीसँग छ कि छैन? घनश्याम भूषाल जस्तो बौद्धिक व्यक्तिलाई आउट गरेर बुटवलमा राप्रपाका दीपक बोहरालाई मत हाल्न भन्ने ओली हुन् कि होइनन्? काङ्ग्रेससँग मिलेर त्यत्रो 2/3 सरकारको प्रधानमन्त्री बनेका बेला हेलिकप्टर चढेर भागेको चाहिँ ओली हो कि होइन? भदौ 23मा त्यत्रो आन्दोलन हुँदैछ भनेर थाहै नपाउने होस्याङ्गे चाहिँ ओली बन्नुभयो कि बन्नु भएन? प्रचण्ड माधव र झलनाथहरूलाई खेदेपछि एमालेलाई एकताबद्ध र एकमना बनाएर लान्छु भनेको होइन, खोइ त सकेको। जीवनभर आफूलाई साथ दिएका आफ्नै गुटका विद्या भण्डारी, शङ्कर पोखरेल, विष्णु पौडेल, गोकुल बास्कोटा, कर्ण थापा, विनोद ढकाल, हिक्मत कार्कीहरू अहिले कहाँ छन्? ओलीले एकचोटि पुनर्विचार गर्ने हो कि होइन? के केपी शर्मा ओली बाहेक एमालेका अरू सबै नेताहरूको बुद्धि बिग्रेकै हो? के अब केपी ओली बिना नेकपा एमाले भन्ने चल्नै सक्दैन? के ओली भएन भने यो पृथ्वी घुम्दैन? होइन भने गत साल भदौको जेनजी आन्दोलनमा सरकारको असफलता र फागुन 21 को चुनावमा एमालेको पत्तासा, यसले त प्रश्न के बनाउँछ भने ओली पार्टी चलाउन र सरकार चलाउन असक्षम मानिस हुन्। नैतिकता र लोकतान्त्रिक आचरणको अलिकति पनि अंश छ भने फागुन 22 गते त कम्तीमा पनि ओलीले पार्टीको अध्यक्षबाट राजीनामा दिनु पर्थ्यो।
यसरी च्यासलको कुर्सीमा लिसो टाँसिए चाहिँ नटाँसिएको राम्रो होइन र? नेपालको राजनीतिमा ओलीका प्रशस्त सकारात्मक पक्षहरू छन्। जीवनको उत्तरार्धमा उनले एमालेलाई रसातलमा नपुर्याइकन विश्राम नलिने हो। त्यसो भएमा ओलीको जीवनका सकारात्मक पक्षहरू क्रमशः विस्मृतितर्फ जाने जोखिम पर्छ। सुरुमा जतिसुकै बदनाम भए पनि कङ्ग्रेसका गिरिजाप्रसाद कोइराला जीवनको अन्तिम घडीमा आएर गणतन्त्र र शान्ति प्रक्रियाको नायक बने। सुरुमा राष्ट्रवादी छवि बनाएका, निरङ्कुशताका विरुद्ध त्यत्रो लामो समय जेल बसेका ओली चाहिँ जीवनको उत्तरार्धमा आइपुग्दा किन उल्टो बाटो हिँडेको? सरकार र पार्टी दुईवटै मोर्चामा हारिसकेपछि ओलीले यहीँनिरबाट पार्टीको नेतृत्व छोडेर विश्राम लिएको भए के बिग्रिन्थ्यो? उनीमाथि तेर्सिएको यो सबैभन्दा ठुलो र महँगो नैतिकताको प्रश्न हो। ओलीले एमालेको नेतृत्व नयाँ पुस्तालाई हस्तान्तरण गर्दा बिग्रिन्छ चाहिँ के? उनी किन यति धेरै जब्बर हठयोगी बनेको होला? हुँदाहुँदा ओलीले यो हट झापासम्म पुग्दा बर्बराटमा परिणत भयो भनेर उनकै पार्टीका उनका आलोचकहरू भन्न थालेछन्। विद्वानहरू भन्छन्, पावरमा भएको मानिस पावरलेस बनेपछि वियोगान्त मनोदशाको उत्पत्ति हुन्छ र उसले मनपरी गर्न थाल्छ। ओलीलाई त्यस्तै भाव हुनु हुँदैन। ट्राजेडी अफ सुपर पावरको लक्षण ओलीमा देखिएको हुनु हुँदैन। बहुलट्ठीपनको शिकार भएको नेतालाई अस्पतालमा जचाउन मिल्दैन भनिन्छ। उसको मूर्खतापूर्ण व्यवहार जनताले भोग्नु मात्रै पर्छ भनिन्छ। अहिले एमाले कार्यकर्ताहरूले यही विडम्बना भोगिरहेका छन् सायद। केपी ओली नेकपा एमालेमा गुटबन्दीबाट उदाएका नेता हुन्। मदन भण्डारीको संस्थापन पक्षमा लागेको र माधव नेपालसँग केही वर्ष गुटगत सहकार्य गरेको बाहेक उनले सधैँ एमालेभित्र आफूलाई प्रतिपक्षी धारमा उभ्याएका थिए। उनले पार्टीमा शक्ति आर्जन गरेकै गुटबन्दीको सहारामा हो। तर जब पार्टीको सत्ता कब्जा गरे त्यसयता उनी पार्टीभित्रको अन्तरसङ्घर्षलाई स्टालिनपन्थी हतियार प्रयोग गरेर समाप्त पार्ने अभियानमा छन्। तर ओलीजीको दुःख अपरम्पार छ। पार्टीमा अनुशासन कायम गर्न भन्दा झलनाथ माधवहरूलाई लखेटियो, भीम रावलहरूलाई खेदियो, घनश्यामहरूलाई पार्टीबाट निकालियो। विडम्बना अब फेरि अरू घनश्यामहरू देखिए विद्या भण्डारीको नाममा, ईश्वर पोखरेलको नाममा, शङ्कर पोखरेल, विष्णु पौडेल, पृथ्वी सुब्बा, गोकुल बास्कोटा, कर्णबहादुर थापाको नाममा कतिलाई खेद्ने, कतिलाई लखेट्ने अनि कतिलाई आवारा भन्ने? किनभने उनीहरूले पार्टी अध्यक्ष फेर्नुपर्छ भनेका हुन्। संयोजक रामबहादुर थापा बादल रहेको कार्यदलले महासचिव शङ्कर पोखरेलको अगुवाईमा तयार पारेको पार्टी पुनर्गठनको प्रस्ताव ओलीले किन लुकाउनु पर्यो? त्यो प्रस्तावलाई छलफल गर्ने र त्यस विषयमा पार्टीभित्रका के आफ्ना सदस्यहरूलाई कन्भिन्स गर्ने होइन भने मान्ने बाटोमा जान केले रोक्यो? हिजो कार्यदल आफैले बनायो होइन, विष्णु पौडेल, पृथ्वी सुब्बा, लेखराज भट्ट, छविलाल, भानुभक्त ढकाल र पद्म अर्याल, उनीहरू सबै ओलीकै नजिकका मानिस होइनन्। अब आज उनीहरूलाई आवारा देख्ने नजरियामा खोट छ होला। लिड एक्सप्लेनरलाई बिट मार्ने बेलामा फेरि एकचोटि भन्छौँ, केपी शर्मा ओलीको फिलोसफीमाथि पनि अलिकति चर्चा गरिदिन्छु। ओली कम्युनिस्ट पार्टीका अध्यक्ष त हुन्, उनी भगवान् रामचन्द्रमाथि विश्वास गर्छन्। आफूलाई राम र विपक्षीलाई रावणको रूपमा हेर्ने उनको नजरिया छ। विगतमा आफ्ना भाषणहरूमा उनले रामायण र महाभारतको चर्चा यसै प्रयोजनको लागि गर्दै थिए। एमाले पार्टीभित्र उनी सी जिनपिङ, भ्लादिमिर पुटिन र किम जोङ उन जस्तै एकमना एकता होस् भन्ने चाहन्छन्। पार्टीभित्रको भिन्न मतलाई उनी स्वाभाविक ठान्दैनन्, अराजकता ठान्छन्, अनुशासनहीनताको संज्ञा दिन्छन्, जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्तसँग मेल खाँदैन, जब जबको बहुलवादी सङ्गठनात्मक सिद्धान्तसँग मेल खाँदैन। ओली द्वैतवादमा नभएर फित्ते जुको जस्तै एकनिष्ठतामा विश्वास गर्छन्। कार्ल मार्क्सका साथी एङ्गेल्सले आफ्नो चर्चित पुस्तक परिवार, निजी सम्पत्ति, राज्यको उत्पत्तिमा लेखेका छन्, फित्ते जुकाको एउटै शरीरमा दुई विपरीत यौनाङ्ग हुन्छ र उसले आफैसँग मैथुन गरेर जुनी बिताउँछ। सामूहिकतामा विश्वास गर्दैन, अरूसँग मिलेर काम गर्दैन, त्यस्तो हो। त्यसरी अरूको विचार नमान्ने, अरूमाथि विश्वास नगर्ने, एक्लो हुन रुचाउने अनि आफूलाई मात्र शुद्ध ठान्ने प्रवृत्तिलाई भनिन्छ फित्ते जुको प्रवृत्ति। यो जुन प्रवृत्ति छ, यस्तो प्रवृत्ति केपी शर्मा ओलीमा देखिनु हुँदैन। उहाँलाई बेलैमा यसबाट चेत आयो र हामीले ओलीको न विरोध गरेको न समर्थन। ओलीका प्रशस्त राम्रा पक्ष छन्, त्यो हामीले भनेका छौँ। तर ओली पछिल्लो पटक नेकपा एमालेमा जे देख्नु भएको छ र एमालेलाई जसरी अगाडि बढाउने सोचिरहनु भएको छ, त्यहाँ कहीँनिर खोट छ। तपाईँको पार्टीको बारेमा हामीलाई के खसखस, तपाईँ यसो पनि भन्न सक्नुहुन्छ। तपाईँलाई मन नपरेको प्रश्न सोद्धाखेरिमा यसलाई प्रश्नै सोध्न आउँदैन तपाईँ भन्नुहुन्छ, तपाईँ निषेधवादी प्रवृत्ति देखाउनुहुन्छ। तर तपाईँ लोकतान्त्रिक हो भने अरूका कुरा सुन्ने, आलोचना सुन्ने, सही लागेमा ग्रहण गर्ने, गलत लागेमा उसलाई कन्भिन्स गर्ने, यसलाई भनिन्छ लोकतान्त्रिक चरित्र। कि भन्नु पर्यो म किम जोङ उन हुने बाटोमा छु। पक्कै पनि अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले राम्रो बनाउँदा, एमाले जनमैत्री बनाउँदा, एमाले जनताका आवाज मुखरित गर्ने बनाउँदा त्यसले देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ। त्यही कारण हामीले घोक्रो सुकाएको र यो तपाईँलाई यति भने पनि भन्ने आँट गरेको। अब लिने नलिने तपाईँको कुरा, किनभने न तपाईँलाई कसैले रोक्न सक्छ, न तपाईँलाई कसैले टोक्न सक्छ। अब एउटा दिन आउँछ न कसैले तपाईँलाई बोक्न सक्छ। लिड एक्सप्लेनर केपी ओलीको उदय र पतनको यो कथा आजका लागि यहीँ सकिन्छ। नेपाली हेर्दै रहनुहोला। नमस्कार। लिड एक्सप्लेनरको साथमा high life,
Healthy every day.
Prabhu Mahalakshmi life insurance,
ढुकढुक होइन, ढुक्क हौँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सबाटै जीवन बिमा गरौँ।
Consultancy partner.
No यताउता, वानली रोसेटा, पुतली सडक, काठमाडौँ। वाइड रेन्ज कन्सल्टेन्सी, पुतली सडक, काठमाडौँ।
Abroad study partner Brilliant Education, शिक्षा सबैका लागि, पहिला देश अनि विदेश, पुतली सडक, काठमाडौँ।